स्कुटरै बिग्रियो।
Excuse me, can I help you?
मलाई जहाँ जहाँ गाह्रो पर्छ तपाईँ त्यतै आइपुग्न थाल्नुभयो नि।
एकचोटि ट्राई गरौँ है। भयो त।
बिग्रिया भए पो नहुनलाई त। Thank you.
It's okay.
कहाँ जान लाग्नुभयो? म पुऱ्याइदिन्छु नि।
It's all right.
मलाई पनि सहयोग गर्ने मौका दिनुहोस् न प्लिज।
हेलमेट लाउनुहोस्।
तपाईँलाई कहाँसम्म पुऱ्याइदिने हो?
One Time Music Company. Thank you.
Phone number दिनुहोस् न।
मेरो फोनै छैन।
अहिलेको जमानामा पनि फोन हुँदैन र?
मलाई फोन गर्ने मान्छे नै छैन।
अब त छ नि, राख्नु होला है।
समीरजी, आजभोलि एल्बम चल्दैन। पैसा आउने भनेको रिङ ब्याकटोनबाट हो, त्यो पनि गीत हिट भएपछि नआउने हो।
तर मेरो एकचोटि गीत त सुनिदिनुहोस्।
सुनेर के गर्ने? यहाँ जो चलेका छन् त्यही बिक्छन्। केही वर्ष अगाडि तपाईँ चल्नु भएको थियो, तपाईँ बिक्नु भएको थियो। अहिले अरू नै चलेका छन्, अरू नै बिकेका छन्। समीरजी, बगेको खोला र बितेको समय फर्काउन सकिँदैन।
तपाईँ गीतकार हो? सङ्गीतकार?
होइन।
कि गायक?
किन आवाज मन पर्यो?
तपाईँ सङ्गीत बेच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्न है। सङ्गीत कहिले पुरानो हुँदैन। जुन कुरा पुरानो हुन्छ त्यो सङ्गीत नै होइन।
बहुत ठुल्ठुलो कुरा गर्नुहुन्छ, बहुत ठुलो सङ्गीतको साधक जस्तो कुरा गर्नुहुन्छ। अनि यो 2-4 वर्ष चाहिँ कहाँ हराउनु भएको थियो नि? अमेरिका, जापान, कोरिया कि खाडी मुलुक?
जेल गएको थिएँ।
जेल?
हजुर, हत्याको अभियोगमा।
हत्याको अभियोगमा?
अरू केही सोध्नु छ?
ओ हेलो, ओ हेलो, हेलो,
तपाईँ?
तपाईँलाई पर्खिरहेको थिएँ।
मलाई किन?
सुन्नुहोस् न, तपाईँ मेरो छोरालाई म्युजिक सिकाउनुहुन्छ? म उसलाई म्युजिसियन बनाउन चाहन्छु।
तर म सिकाउन चाहन्न।
सुन्नुहोस् न, तपाईँ किन सिकाउन चाहनुहुन्न? म जान्न सक्छु?
मेरो इच्छा।
सबै कुरा तपाईँको इच्छाले कहाँ हुन्छ र? ओ हेलो, सुन्नुहोस् त, तपाईँ नै भन्नुहोस् त, सबै कुरा उहाँको इच्छाले चल्छ त?
चल्दैन, बिल्कुलै चल्दैन। हेर्नुहोस्, श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्रा हुन्। त्यसैले हर समय श्रीमतीले श्रीमानको कुरो सुन्नुपर्छ, हर समय श्रीमानले श्रीमतीको कुरो सुन्नुपर्छ।
श्रीमान, उहाँ मेरो श्रीमती होइन। अर्को बकवास।
राम राम राम, होइन के हो यो? मेरो कानमा त गीत पो बजिरहेछ। कुन के जाति ठुली ए।
सित्तैमा गीत डाउनलोड भएछ, अब सुनेर बस्नु।
हुन्छ सित्तैमा। कस्तो जोडले झापड हिर्काएर गयो। होइन, तपाईँले पहिले भन्नु पर्दैन उहाँ मेरो श्रीमान होइन भनेर?
तपाईँले सोध्दै सोध्नु भएन।